यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ ब्रेकिङ न्युजका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नबिर्सनुहोला। वरिष्ठ नेता रामचन्द्र पौडेललाई उनकै गृह जिल्ला तनहुँमा प्रहरीले पक्राउ गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सरकारमाथि खनिएको छ। तनहुँ पुगेका पौडेललाई ब्यास नगरपालिका 1, 10 र 11 जोड्ने ताल घरे दुम्सीचौर सडक स्थित बुल्दीखोला मोटरेबल पुलको उद्घाटन गर्ने क्रममा भएको प्रदर्शनमा तनहुँ प्रहरीले बुधबार पक्राउ गरेको हो। स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाबीच पुल उद्घाटन गर्न अघि बढेका पौडेलले कैयौं कार्यकर्तामाझ धरपकड गरेर नियन्त्रणमा लिएको हो। पक्राउ परेपछि वरिष्ठ नेता पौडेलले लाठीचार्ज गर्दै आफूलाई समातेको बताएका छन्। प्रहरी परिचालन गरी मलाई समेत हिरासतमा लिएको जानकारी दिन्छु, उनले भनेका छन्। साधारण जनता र नेपाली काङ्ग्रेसका कार्यकर्ता माथिको प्रहरी लाठीचार्ज र दमन तत्काल बन्द होस्। सङ्घीय सरकारको बजेटमा बनेको उक्त पुल उद्घाटनमा विवाद भएको थियो। काङ्ग्रेस कार्यकर्ता र नेकपा निकट राष्ट्रिय युवा सङ्घका कार्यकर्ताबीच विवाद भएपछि सम्भावित झडप रोक्न स्थानीय प्रशासनले बुधबार मध्याह्न 12 बजेबाट साँझ 6 बजेसम्मलाई निषेधाज्ञा लगाएको थियो। पौडेलले पुल उद्घाटन गर्ने भएपछि नेकपा निकट राष्ट्रिय युवा सङ्घले विरोध प्रदर्शन तयारी गरेको थियो। त्यही कारण झडप हुन नदिन भन्दै जिल्ला प्रशासन कार्यालयले बुधबार मध्याह्न 12 बजेदेखि साँझ 6 बजेसम्मका लागि ब्यास नगरपालिका 1 र 10 स्थित चारखिल्ला क्षेत्रमा निषेधाज्ञा जारी गरेको थियो। प्रशासनले पृथ्वी राजमार्गमा गुड्ने सवारी साधन बाहेक पश्चिमी गल्फुबेसी बल्दी खोला पुल, उत्तर नारी गाउँ, पूर्व घाँसीकुवा, मुसी खोला र दक्षिणतर्फ अर्मेनीको चार किलामा निषेधाज्ञा घोषणा गरेको थियो। प्रशासनले ठूलो समूहमा मानिस निस्कँदा कोरोना फैलिन सक्ने भन्दै संक्रामक रोग ऐन 2020 र स्थानीय प्रशासन ऐन 2028 अनुसार निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञा लगाएकै समयमा पुल उद्घाटन गर्न भन्दै कार्यकर्ताको ठूलो समूह लिएर पौडेल अघि बढेपछि उनलाई नियन्त्रणमा लिएको तनहुँ प्रहरीले जनाएको छ। काङ्ग्रेस कार्यकर्तालाई निषेधित क्षेत्रबाट हटाउन प्रहरीले लाठीचार्ज र असुर ग्यास प्रहार गरेको थियो। प्रहरीले नेता पौडेलसँगै प्रदेश सांसद सरिता गुरुङसहित केही नेता कार्यकर्तालाई समातेको थियो। सङ्घीय सरकारको बजेटमा बनेको पुल निर्माणको जस पौडेलले लिन खोजेको भन्दै युवा सङ्घले विरोध जनाएको हो। त्यसपछि दुई पक्षबीच झडपको अवस्था आएको थियो। यसैबीच वरिष्ठ नेता पौडेलमाथि भएको धरपकड र गिरफ्तारीलाई लिएर काङ्ग्रेस नेताहरूले आक्रोश पोखेका छन्। पौडेललाई पक्राउ गरेपछि सभापति शेरबहादुर देउवाले त्यसको विरोध गरेका छन्। तनहुँमा पुल उद्घाटन गर्न पुगेका नेता पौडेललाई प्रहरीले नियन्त्रणमा लिएपछि उनले रिहाईको माग गरेका हुन्। सभापति देउवाले बुधबार विज्ञप्ति निकालेर तत्काल रिहाको माग गरेका हुन्। नेता पौडेल प्रतिको दुर्व्यवहार र गिरफ्तारी सर्वसत्तावादको संकेत भएको आरोप लगाएका छन्। सरकारको यो निन्दनीय व्यवहारको भर्सना गर्दै तत्काल उहाँलाई रिहाई गर्न, अन्यथा उत्पन्न हुने परिस्थिति सामनाका लागि तयार बस्न र सरकारलाई चेतावनी दिन चाहेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले वरिष्ठ नेता पौडेल र तनहुँका कार्यवाहक सभापति जीतप्रकाश आलेलाई प्रहरीले नियन्त्रणमा लिनु निन्दनीय भएको बताएका छन्। पञ्चायत र राजाको प्रत्यक्ष शासनकाल बिर्साउने गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस वरिष्ठ नेतामाथि नै धरपकड सुरु गरेर सरकारले आफ्नो अन्त्यको दिन गणना सुरु गरेको छ। उनले भनेका छन्, नेपाली काङ्ग्रेस आफ्ना नेताहरूमाथि हुने यस प्रकारका दुर्व्यवहारप्रति गम्भीर आपत्ति व्यक्त गर्दछ। कार्यक्रमलाई प्रभावित गर्न सत्ताको आडमा कार्यस्थलमा निषेधाज्ञा जारी गर्ने कार्य भएको छ। काङ्ग्रेसका नेता कार्यकर्तामाथि धरपकड गर्ने, स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने, नागरिक हक विरुद्ध बाटो अवरोध गर्ने जस्ता निन्दनीय कार्य भएको उनले बताएका छन्। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्रका अनुसार उनलाई प्रहरीले लाठीचार्ज गर्दा शरीरमा चोट लागेको बताएका छन्। हिजोको दिनमा आफूलाई खासै नदुखेको र आज शरीरभरि चोटै चोट र आफूलाई दुःख महसुस भएको बताएका छन्। शरीरमा निलामसहित भित्री चोटहरू भएको रामचन्द्र पौडेलले बताएका छन्। यसमा भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारलाई चुनौती दिएका छन्।
पछिल्लो समयमा नेकपा भित्र विवाद चर्किरहेकै बेला काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि यति ठुलो दुर्व्यवहार हुनुको कारण भनेकै नेकपालाई दोष दिएका छन्। आफ्नै गृह जिल्ला पुगेका रामचन्द्र पौडेललाई दुर्व्यवहार भएको र प्रहरीले लाठीचार्ज गर्दा काङ्ग्रेसले आपत्ति जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यसको निन्दनीय छानबिन गर्न समेत बताएका छन्।